जुन अभियान सुरु गर्नुभयो नि, त्यो टाइममा अनेस्टली भन्दाखेरि अब अहिलेको दिनको जुन नेपालको एलजिबिटिआइक्यू कम्युनिटीको चाहिँ समुदायको भविष्य आजको जुन छ त्योभन्दा बढी देख्नु भएको थियो कि, अथवा जुन दिनमा तपाईँहरूले देखेको यो सपना हाम्रो कम्युनिटीको भविष्य आज त्योभन्दा बढी भयो कि त्यो ठिक छ कि प्रोसेसमा छ कि के लाग्छ तपाईँलाई अहिले?
अब सुरुवाती दिनमा चाहिँ त यो के अरे हाम्रो बाँच्न पाउने अनि जीवनको सुरक्षा, विभेद नहोस्, बलात्कार हुन नपरोस्, गाली गलौज नगरोस् भन्नेबाटै सुरु भएको हो। त्यति धेरै ठुलो सपना थिएन सुरुमा चाहिँ। सुरुवाती दिनमा यौन स्वास्थ्यको जोखिम छ त्यसलाई पनि एड्रेस गरौँ र मानवाधिकारको कुरा गर्दाखेरि पनि एकदमै सर्भाइभलको कुरा मात्रै थियो त्यति बेला। हामी कसरी बाँच्ने, सुरक्षित हुने, कसैले बलात्कार नगरिदियोस् यत्तिकै, सुरक्षा निकायले खास गरिकन, अनि पैसा लुट्ने गर्ने नगरोस्, बेइज्जती नगरोस्, कुटपिट नगरोस् भन्नेमै थियो पहिला। अलि पछि यो 2003-4तिर अनि अझ कम्युनिटी जोडिसकेपछि रणनीतिहरू बनाउँदै अलिकति सफल हुँदै गएपछि पुलिसहरूले अलिकति राम्रो व्यवहार गर्न थालिसकेपछि अब यो अन्तर्राष्ट्रिय कानुनहरू, सम्बन्धहरू, मानवाधिकारहरू अलिक बढ्न थालिसकेपछि हाम्रो दायरा पनि बढ्यो, कम्युनिटी पनि बढिसक सँगसँगै ड्रिम पनि बढ्न थालेको चाहिँ पछि हो। हामी अरू नागरिक सरह नै सबै थोक पाउनुपर्छ भन्ने चाहिँ अलि 2003-4तिर आएपछि हाम्रो त्यो रणनीतिमा परेको छ त्यसरी। नभए पहिला पहिला चाहिँ बाँच्न पाउने अधिकार, यो नन डिस्क्रिमिनेसनको अनि प्रोटेक्सन लहरू लिएर आऊ, हाम्रो सुरक्षा गर, मानवाधिकार, पुलिस कस्टडीमा राख्दाखेरि भेदभाव नगर, कुटपिट नगर, बलात्कार नगर भन्ने खालको कुराहरू थियो। घर भाडा देऊ, थाहा पाएपछि घरबाट ननिकाल, कामबाट ननिकाल, त्यस्तो खालको मात्रै थियो पहिला चाहिँ। पछि हो त्यो म्यारेज इक्वालिटीदेखि लिएर भोट हाल्न पाउने, नागरिकतै हाम्रो अलग्गै चाहिन्छ पहिचानको, तेस्रो लिङ्गीको भन्ने चाहिँ 2003-4तिर आएपछि हामीले त्यसरी त्यो रणनीतिमा हाल्न थालेको चाहिँ अलिकति पछि हो। त्यो सुरुमा त बेसिक बेसिक सर्भाइभल सेफ्टीकै कुराहरू थियो।
प्राइडको पुरा अभियान एउटा चलाइरहेको होइन, अनि ठ्याक्कै तपाईँलाई यो राजनीतिमा अब चाहिँ हामी यतिमा मात्रै सीमित हुनु हुँदैन होइन, राजनीति समानता त्यहाँ पनि पहुँच पुग्नुपर्छ भन्ने खालको चाहिँ ठ्याक्कै कसरी आयो अनि कसरी इन्भल्भ हुनुभयो, त जर्नी कस्तो थियो तपाईँको?
यो ब्याकग्राउन्ड त सायद त्यो अननोइङली ब्लु डायमन्ड सोसाइटी सुरु गर्दादेखि नै भएको थियो। हामी सङ्गठित हुने बित्तिकै एक खालको राजनीति त्यो पनि हो, मानवाधिकारकै लागि सङ्गठन गरे पनि राजनीतिसँग जोडिएकै थियो त्यति बेलै। तर अब यो खालको नीति निर्माण तहमै पुग्नुपर्छ भन्ने चाहिँ यो 2005-6देखि आयो। अब त्यसको कन्टेक्स्ट चाहिँ अब राजपरिवारको हत्या भयो, त्यसपछि ज्ञानेन्द्र सरकारले राज संस्था राजा बनिसकेपछि 2003मा चाहिँ पार्लियामेन्ट डिजल्भ गरेर पुरै त्यो डाइरेक्ट रुलै, एक्जिक्युटिभ रुलै ज्ञानेन्द्र सरकारको आफै प्राइम मिनिस्टर आफै राजा भएर चलाउनु भएको थियो। अनि त्यो चाहिँ अलिकति पावर सेयरिङको कुरा भएन भनेर, हुन त अब दलहरूले त्यस्तो राम्रो चाहिँ कहिले पनि गरे देखिँदैन नेपालमा। अहिले पनि यो लामो जेनजी आन्दोलन त दलहरूको भ्रष्टाचार र उसले नै हो। तर त्यो प्रिटेक्स्टमा चाहिँ अनि राजाले अब यो गरेन, तिमीहरू चाहिँ राम्रो भएन, जनताहरूलाई भने जस्तो दिन सकेनौ भनेर अलिकति एम्बिसियस पनि हो राजा ज्ञानेन्द्रको। त्यसले चाहिँ त्यो लिइसकेपछि सबै यो दलहरू प्रतिबन्धित भए अनि यो मिडियामाथि एकदमै क्र्याकडाउन भयो अनि एनजिओहरूमाथि पनि अलि बढी कन्ट्रोल हुन थालिसकेको थियो। त्यसपछि अब माओवादीहरू रुरल एरियाहरूमा कब्जा गर्दै थिए अनि यहाँका जुन त्यति बेलाका यो बन्द भएका दलहरू चाहिँ सडक आन्दोलन गर्ने भन्दै थिए, तर त्यति ऊ थिएन, उपस्थिति त्यस्तो थिएन दलहरूको। कति नेताहरू जेनेवा गएर बसेका थिए, कति नेताहरू दिल्ली गएर एक्जाइल, सेल्फ एक्जाइल भएर बसेका थिए। मानवाधिकार कर्मीहरू पनि गाह्रो माने भनेर कोही कोही अब पहुँच हुनेहरू जेनेभै थिए, अरूहरू दिल्ली गएर बसेका थिए। हामीहरू यस्तै सानातिना एनजिओहरू नै थियौँ यहाँनिर। त्यति ठुलो आन्दोलन आउन चाहिँ 2006मा 62-63को आन्दोलन चाहिँ अब त्यो 5सम्म थिएन खासै। त्यति बेला चाहिँ अनि यो एनजिओलाई कन्ट्रोल गर्नु भनेर ज्ञानेन्द्र सरकारको पालामा चाहिँ कुनै पनि गैर सरकारी संस्थाहरूले यो राष्ट्रियता, राष्ट्रिय यो के अरे सार्वभौमिकता अनि यो हाम्रो धर्म संस्कृतिको विरुद्धमा काम गरेको आयो भने त्यसलाई बन्द गरिनेछ भन्ने खालको लगायतको त्यो कोड अफ कन्डक्ट जस्तो निकालेको थियो। अनि अरू त अब नेसनल सोभरेन्टीमा त ब्लु डायमन्डलाई जोड्दैन होला, तर धर्म संस्कृतिको विरुद्धमा यिनीहरू काम गर्छन् भन्नु त सजिलै मिल्थ्यो त्यति बेला। यिनीहरू चाहिँ अप्राकृतिकहरू हुन्, पश्चिमाहरूबाट आयो भनेर आरोप लाउनु सजिलो हुन्थ्यो होला। त्यो देखेर अनि हामीले चाहिँ बोलिहाल्यौँ त्यो कोड अफ कन्डक्टको विरुद्धमा। अनि मिटिङहरू गऱ्यौँ। मलाई त अचम्म लाग्यो, हामीहरूलाई त्यति वास्ता नगर्ने एनजिओ फेडरेसनका अरूहरूका मान्छेहरू हाम्रो मिटिङमा आए त्यति बेला। उनीहरूले गर्नु नसकेको रहेछ। त्यो एकदमै सेन्सिटिभ थियो नि त, आपतकाल लाग्ने भने त ठुलो कुरा हो, तपाईँहरूले भोगेको छैन आपतकालको, स्टेट अफ इमर्जेन्सीको कुरा। अनि त्यति बेला चाहिँ अब कति धेरै राइट्सहरू, यो नागरिक अधिकारहरूलाई चाहिँ नि बन्देज गरिएको हुन्छ, पाइँदैन। स्टेट अफ इमर्जेन्सी लागेको बेलामा सुरक्षासँग एकदमै धेरै इम्प्युनिटी सहितको पावर धेरै हुन्छ त्यो। अनि हामीले गऱ्यौँ, उहाँहरू आए। त्यसपछि चाहिँ सानोतिनो मिटिङहरूमा पनि के गर्नु पनि बोलाउन थाले। यति सानो अल्पसङ्ख्यक समुदायले चाहिँ यस्तो हिम्मत गरेर बोल्यो भनेपछि, अनि प्लस बोल्ने मान्छे पनि डराएर आयो भने हामीले पायौँ। अनि म त जहाँ पनि जाने, बोल्ने, के गर्ने गरेँ आफूलाई लागेको कुराहरू। त्यसपछि बिस्तारै सडक आन्दोलन आउन थाल्यो। अनि हामी पनि सडकमा जानुपर्छ भन्ने भयो। अनि ब्लु डायमन्डमा हामी 35-40 जना थियौँ रेगुलर आइराख्नेहरू। अनि छलफलै गरौँ भन्थेँ मैले, हरेक कुरा गर्दा के गर्ने भन्ने भयो। एक थरीको आवाज चाहिँ यतिकै पनि हामीलाई पुलिसले दुःख दिइरहेको हुन्छ, बाटोमा गरिरहेको हुन्छ, झन् अब यो राज संस्थाको विरुद्धमा हामी आयौँ भने चाहिँ, प्रत्यक्ष राज संस्थाको विरुद्धमा आयौँ भने के होला भन्ने खालको कुरा गरेका थिएँ। अनि मैले त्यो पनि ठिकै हो, तर हामीले हामीलाई मात्रै स्वार्थ हेरेर भएन, देशमा लोकतन्त्र र अनि मानवाधिकार छैन समग्रलाई भनेपछि हामीले पनि पाउँदैनौँ यो चाहिँ। त्यो भएर सायद हामीले यो प्रत्यक्ष राज संस्थाको विरुद्धमा चाहिँ गर्नुपर्छ, संवैधानिक राज संस्था ठिकै थियो, प्रत्यक्ष चाहिँ हुँदैन भनेर जानुपर्छ भनेर भन्यौँ। टुङ्गो लागेन, आधी आधी जस्तो भयो। अनि मैले चाहिँ ल ठिक छ, जसलाई जान मन छैन नजाउनु, तर जसलाई जान इच्छा छ उहाँहरू चाहिँ जाऊँ, म चाहिँ जान्छु भनेर भनेँ मैले। अनि सडकमा प्रेजेन्स चाहिँ त्यसरी आएको थियो।